खोजेको, तर खुट्टा तान्नु खोजे पनि हर्कलाई अहिलेसम्म साह्रै त्यति साह्रो टसमस हलाउनु सक्ने क्षमता चाहिँ कसैको देखिएको छैन अहिलेसम्म चाहिँ। हाम्रो
र हर्क साम्पाङ जतिको त यहाँ कोही पनि छैन, अहिले निस्किएको छैन, होइन।
भनेपछि हर्क साम्पाङले एकदम विकास गरेको छ त बुवा?
हो,
आफ्नो जसले आफ्नो गाउँठाउँमा विकास गर्नुभएको छ, विकास देखाउनु भएको छ, उहाँहरूलाई नै अब हामीले त भोट दिने निर्णय छ हाम्रो।
हर्क साम्पाङले काम गरेकोमा तपाईँ धराने जनता खुसी हुनुहुन्छ?
खुसी छ।
राम्रो गरेको छ। अहिले जो हर्क साम्पाङले श्रमदान गरिरहनु भएको छ नि, तपाईँलाई कस्तो लाग्छ त?
खुसी लागेको छ।
खुसी लाग्छ?
हजुर, अब गाउँघरमा विकास हुँदाखेरि त सबैलाई खुसी नै हुन्छ नि। अब किनकि अब यो जस्तै भनौँ 11 नम्बर हो यो चाहिँ, तर यो विष्णु पादुका जाने पुल चाहिँ अनि यो बाढीले गर्दाखेरि ढाल्ने सम्भावना छ भनेर चाहिँ यो हामीले चाहिँ जालीहरू राख्नेहरूमा चाहिँ छौँ। र अहिलेसम्म यो शनिबार शनिबार जहिले पनि अब यसरी नै श्रमदानमै चलिरहेछ। अब विकास चाहिँ भइ नै राखेको छ, त्यही भएर हामीलाई धेरै खुसी नै छ। हाम्रो गाउँ ठाउँ यस्तो खोलामा, खोला बगरमा हाम्रो यस्तो हुन्छ, विकास हुन्छ भन्ने लागेको थिएन, तर जे होस् हर्क साम्पाङले गर्नुभएको छ।
ए हो, हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ रूपा राई हो।
रूपा राई। यहाँ तपाईँको बसोबास?
बसोबास हाम्रो यही 11 हो।
यही धराने गारा।
हजुर हजुर
अहिले जुन हर्क साम्पाङ आएर जुन काम गरिरहनु भएको छ होइन, उहाँले कति काम गरे जस्तो लाग्छ तपाईँलाई?
हजुर,
धेरै काम गरे जस्तो लाग्छ?
धेरै काम गरिराखेको छ अहिलेसम्म चाहिँ हाम्रो लागि चाहिँ। अब हाम्रो किनकि हाम्रो यो ठाउँमा धेरै विकास हुँदैन भन्ने हाम्रो मनमा थियो। अहिले यो खोलाहरूमा अब यो हाम्रो जस्तै भनौँ यहाँ 34 घरे टोल भन्नुहुन्छ हाम्रो लागि चाहिँ, तर यो 34 घरे टोलमा मात्रै नभएर यो सबै धरानवासीहरू लगभग यो उँधो बाटो पनि आउनुहुन्छ सहयोग गर्नुलाई हर्क साम्पाङको लागि। उहाँ तल नडातिरबाट पनि आउनु भएको छ, इटरीतिरबाट पनि आउनु भएको छ, दमकबाट पनि आउनुभएको छ। त्यस्तै नि अब हर्क साम्पाङले यस्तो यो मेयरले यतिसम्म गरेको छ, यस्तो भइराखेको छ, विकास गरिराखेको छ भन्ने भएर सबैले अहिलेसम्म साथको साथ नै चलिराखेको छ।
तर अब उहाँको कतिजना विरोधीहरूले हर्क साम्पाङले कामै गरेको छैन, खालि फेसबुकमा मात्र बोल्छ भनेर भन्छन्, के भने त?
खै त्यो चाहिँ सर अब हामीलाई त्यो चाहिँ थाहा भएन, हाम्रो लागि चाहिँ राम्रै गर्नुभएको छ। अब हामी त अब अहिले खुसी नै छौँ।
भनेपछि तपाईँहरू जनताहरू खुसी हुनुहुन्छ? खुसी नै हुनुहुन्छ, विकास गरिरहनु रहनु भएको छ।
हजुर हजुर, विकास गरि नै राख्नु भएको छ, त्यही भएर हामी त खुसी नै लाग्छ।
तर विरोधीहरूले त धेरै विरोधी गरेको
विरोधीले गर्नेले गरि नै राख्छ त्यो। अब जस्तै भनौँ अब एकजना मान्छेले केही गर्नु छ भने अर्को मान्छेले खुट्टा त तान्ने भइ नै हाल्यो। खुट्टा तान्नु खोजेको, तर खुट्टा तान्नु खोजे पनि हर्कलाई अहिलेसम्म साह्रै त्यति साह्रो टसमस हलाउनु सक्ने क्षमता चाहिँ कसैको देखिएको छैन अहिलेसम्म चाहिँ। हाम्रो बासी टोलतिर पनि त्यस्तै नै भइरहेछ। तर अब हाम्रो लागि चाहिँ अब विकास गरि नै राख्नु भएको छ, त्यही भएर हामीले चाहिँ हर्केलाई मानि नै राखेको छौँ।
भनेपछि जनताको समर्थन छ,
हजुर, जनताकै हो यो।
जनताको समर्थन छ।
हजुर,
अनि 2084मा त जनताले हराउने रे नि त।
अब त्यो हराउनु नहराउनु त अब जस्तै भनौँ मन्त्रीहरू कसरी बसेको छ, सत्यमा बसेर एउटा कुर्सी ओगटेर बस्छ, त्यही जनताको लागि जनताले नै गरेको उसमा गरेर खानु परेको छ, पसिना खाइराखेको छ। तर विदेशबाट आयो यति आयो, फल्ना देशबाट यति आयो भन्छ, किन? त्यो पनि जनताकै पसिनाले हो। सबैलाई जागिर खाएको छ, सबैले जागिर खानु कसको जागिर हो भने कसको पसिना भन्दा जनताकै पसिना खाइराखेको छ। तर त्यो जनतालाई, त्यही जनतालाई हेर्नु सक्दैन भनेदेखि त्यो जनताले नि लात हान्नुको कारण त्यो हुन्छ। किनकि जनताले जति गर्दैछ, जनतालाई हामीले यतिसम्म गर्दैछौँ भन्नु हुन्छ र जनताको मर्म बुझ्ने हुन्छ भने जनताले पनि त्यति नै उहाँहरूलाई सहयोग गरि नै राखेको हुन्छ र जनताबाटै नै उहाँहरूले पनि तलब खाइराखेको हुन्छ। किनकि अब पुलिस, आर्मी, ल हरेक विभिन्न किसिममा यही भन्छु कि म यही जनताको पसिना खाएर पसिनाले नि बाँचिराखेको छ। तर यही जनतालाई भोलि गएर लात हान्यो भने यही जनताले नि फेरि विकल्प उल्टो लात हान्ने सम्भावना गर्नु सक्छ। यता आउन।
अनि के भन्छ तपाईँहरूले चाहिँ 2084मा हर्क साम्पाङलाई जिताउनु कि नजिताउनु ठ्याक्कै भन्नु त?
त्यो त अब हेर्नै पर्छ, अब जिताउनै पर्छ भन्ने मात्रै पनि छैन, हारेर जान्छ भन्ने मात्रै पनि छैन, तर उहाँले अवश्य जित्ने सम्भावना छ।
जित्ने सम्भावना छ।
छ।
तपाईँ चाहिँ भोट दिने कि नदिने?
अब किन नदिनु, आफ्नै ठाउँको आफ्नै गाउँको हुँदाखेरि जसले पनि दिइहालिन्छ नि। यहाँ बस न भाइ, म यताबाट लड लाउने अनि मम्मी भएको ठाउँमा जाऊ है।
भन्नु दिदी।
अनि त्यही भएर अब हामी चाहिँ अब पहिला पनि अब यस्तै नै हो भइराखेको छ, अहिले पनि
भनेपछि 84मा तपाईँले भोट दिने, तपाईँले चाहिँ
अब दिनु त परिगयो नि। अब आफ्नै गाउँठाउँमा विकास गरिरहेछ, अब दिनु त परिहाल्यो।
हर्क साम्पाङ उठ्यो भने जित्ने, दिने, विकास गर्ने मान्छेलाई दिने।
अब के गर्नु त, अब जसले भन्डाफोर गर्छ त्यसैलाई दिने त भएन। आफ्नो जसले आफ्नो गाउँठाउँमा विकास गर्नुभएको छ, विकास देखाउनु भएको छ, उहाँहरूलाई नै अब हामीले त भोट दिने निर्णय छ हाम्रो।
तपाईँ पनि श्रमदानमा आउनुहुन्छ, यहाँ गर्नुहुन्छ?
हजुर,
तपाईँ पनि श्रमदान गर्नुहुन्छ?
अब गरि नै राखेको छ, गरेको भयो नि।
गरिरहनु भएको छ। कति भयो तपाईँले श्रमदान गरेको?
म त हेर
जस हर्क साम्पाङले गरेको काम राम्रो लाग्छ तपाईँलाई?
राम्रै गर्नुभएको छ अहिलेसम्म चाहिँ। अब अरू अरूसँग अरूले अब कतिसम्म खुट्टा टान्नु खोजेको छ, खुट्टा टानी मागेको छ, कतिसम्म अरूले भोट माग्दाखेरि अरू ए माइकिङ लाएर मागेर हिँड्ने, तर हर्केले एउटा छाता काँधमा हालेर लट्ठी जस्तै बनाएर हिँड्नुभयो। उहाँले नै जित्नुभयो, उहाँले नै विकास देखाउनु भएको छ हाम्रो ठाउँमा चाहिँ। त्यही नै खुसी लाग्छ मलाई।
ए हस्, धन्यवाद। ए श्रमदान गरेको हेर्न आउनुभएको?
यहाँ हेरेको हो।
तपाईँको शुभ नाम के हो?
मेरो गङ्गा प्रसाद राई।
गङ्गाप्रसाद राई। कति वर्ष पुग्नुभयो?
82 पुग्यो, 82, 82।
हजुर, 82 वर्ष हुनुहुन्छ। वडा कति हो?
11।
11 हो। अहिले जो हर्क साम्पाङले काम गरिराखेको छ नि यो श्रमदान कस्तो लागिराखेको छ तपाईँलाई?
हजुर हजुर, एकदम राम्रो।
एकदम राम्रो।
यो उसको भविष्यको लागि होइन, उसको भविष्यको लागि पनि हो, उसले गरेको काम पनि हो, त्यो ठिक हो।
तपाईँहरूको साथ समर्थन छ कि छैन त हर्क साम्पाङलाई?
साथ समर्थन छ नि।
छ, तपाईँको साथ समर्थन छ। अब यो हर्क साम्पाङ भन्दा अगाडि आउने मेयरहरू र हर्क साम्पाङ मेयरहरूमा तपाईँलाई कस्तो लाग्छ? तपाईँ त यहाँ धेरै लामो समयदेखि बस्नुभएको यो धरान, कस्तो लाग्छ?
यो जतिको अरू कोही पनि थिएन, हुन त थियो होइन, त्यो चोटाहरू मात्रै थियो।
ए
एउटा हाम्रै गाउँको तेज भन्ने पञ्चपठान भएको थियो। यो भर्खरसम्म पहिलाको यिनीहरूले काम गरेन, उही जे खायो त्यही यताउता लुटी बस्यो। र हर्क साम्पाङ जतिको त यहाँ कोही पनि छैन, अहिले निस्किएको छैन होइन।
भनेपछि हर्क साम्पाङले एकदम विकास गरेको छ त बुवा?
वो अब आँखाले हेर्नुमा त उसले विकास गरेछ, तर अरूको हेराइमा के छ, अब उसले के गल्ती गरेछ होइन, के गल्ती छ, के उसमा छ, मान्छेको चित्त बुझ्दैन कसै उसमा होइन। के
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ राम्रै लाग्छ, तर अब त्यस्तै विरोध त म न्युज हेर्छु नि दिएपछि विरोध त हुनै गर्छ। त्यो यसमा यो फलाना मार्यो गरे, फलाना ढिस्काले यस्तो गर्यो यस्तो त निस्किन्छ। तर हर्क साम्पाङले अहिलेसम्म चाहिँ उसको पालोमा चाहिँ राम्रै गर्यो भनौँ,
तपाईँहरू जनताहरू खुसी हुनुहुन्छ?
खुसी चाहिँ छौँ।
अब के के गर्नुपर्छ हर्क साम्पाङले?
अब के गर्नुपर्छ र, जनतालाई गर्नुपर्छ, आफ्नो हातमा लिनुपर्छ नै होइन। जनतालाई आफ्नो हातमा लिएर सबै कहाँ कहाँ विकास गर्ने उता उता गर्नु पर्यो, देखाउनु पर्यो। त्यहाँदेखि उसलाई भोट दिने बेला सबैले दिन्छ उसलाई होइन,
भनेपछि अर्कोचोटि उठ्यो भने जित्छ कि हार्ला त?
उसले जित्छ नै, कोही हार्ने कुरै आउँदैन,
हर्क हार्दैन नत्र भने।
हार्दैन।
अनि विरोधी पार्टीले त हराउँछौँ भन्ने सुन्यौ नि त
त त्यो त भन्छ नि त माओवादी र ऊ के अरे एमाले माओवादी पार्टीले त्यो भन्नु त भन्छ, मुखले त म हामी जित्छौँ भन्छ नि त।
काङ्ग्रेस एमाले।
त्यही त अहिले काठमाडौँमा पनि त्यही भएको छ होइन, माओवादी खाओवादी भन्छ।
त्यस्तै हो।
भनेपछि 84मा तपाईँले भोट दिने त हर्केलाई?
अब बाँचियो भने दिनु पर्ला, बाँचेन भने त खै।
बाँच्यो भनेपछि दिने कि नदिने?
दिनु पर्ला नि।
भनेपछि विकास गर्ने मान्छेलाई दिने, राम्रो काम गर्ने मान्छेलाई दिने।
हो।
नेपाली काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ किन नदिने?
हजुर।
नेपाली काङ्ग्रेस एमाले माओवादीलाई किन नदिने?
अब देशको विकास गरे पो दिने त, त्यसले भड्काउने काम गर्छ, त्यहाँदेखि नदिने।
ए
यता पनि भट्काउँछ, उता पनि भड्काइदिन्छ। अहिले केपी शर्मा ओली भएको छ होइन प्रधानमन्त्री,
अह
त्यो चाहिँ ऊ हो क्या चम्चागिरीवाला, चम्चागिरी गर्छ, यता पनि चम्चागिरी गरेर उता गऱ्यो। अब 6 महिनाको होला, धेर कोठा भने त्यो 5-6 महिनाको जान्छ होइन, त्यहाँ त्यतिको पञ्चप्रधान होला, त्यहाँदेखि उँभो जाँदैन, 5-6 महिनाको होला, त्यहाँदेखि काङ्ग्रेसले टोटल लिन्छ होला जस्तो लागेको
ए भनेपछि हर्क साम्पाङले काम गरेकोमा तपाईँ धराने जनता खुसी हुनुहुन्छ, राम्रो गरेको छ।
खुसी छ।
ल,
अहिलेसम्म राम्रै भनौँ न, म आँखाले देख्नेमा, तर त्यहाँ उसको हृदयमा देखेको छैन कस्तो के कस्तो छ। हर्क साम्पाङ अलिकति मेजाज चाहिँ त्यो झट्टै रिसिने उसको बानी चाहिँ छ। यस्तो यसो गऱ्यो भने जाउँ न भन्ने क्या, त्यति चाहिँ उसको बानी खराब छ अरे हर्क, नत्र भने ठिकै छ।
तपाईँको शुभ नाम के भन्नुभयो?
गङ्गा प्रसाद राई, गङ्गा
ए गङ्गा प्रसाद राई। ए धरान
जिए
ब्रिटिस आर्मी हो के रे तपाईँ त?
होइन, म इन्डियाको।
इन्डियाको गङ्गा प्रसाद राई।
हजुर
हवस्, नमस्ते।
नमस्ते हजुर। यी म अहिले मेरो साथीहरू कोही पनि छैन, एउटा दुइटा होला, नत्र भने छैन। म 65 सालको लडाइँमा पनि गरेँ, 71 सालको लडाइँ पनि भयो, अहिले लडाइँ गर्ने कोही पनि छैन। ऊ आएर सुबेदार, मेजर, क्याप्टेन भनेर क्याप्टेन बनेर आउँछ। एउटा लडाइँ भनेको के हो त्यो थाहा छ।
तपाईँ चाहिँ के बनेर निस्किनु भयो त नि?
म त सिपाहीमा निस्केको भए,
ए हो।
सिपाही आयो, त्यस्तो गयो उस्तै
अब तपाईँले एक शब्दमा भन्दाखेरि हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
आयो।
एक शब्दमा भन्दा हर्क साम्पाङलाई के अर्ती दिन चाहनुहुन्छ?
अब अस्ति दिए त के छ, अब धन्यवाद त्यति हो, धन्यवाद दिने त्यति।
धन्यवाद दिने मात्रै, त्यति दिने।